सचिव प्रवक्ता, नागरिक सरोकार नेपाल, नैतिक मूल्य मान्यता क्षेत्रमा आवाज उठाउने अभियन्ता हुनुहुन्छ विदुर अधिकारी। उहाँसँग आज हामी समाजमा भएको नैतिक मूल्य र मान्यताको के छ अनि अहिले नेपालमा के भइरहेछ भने यिनै विषयमा रहेर छलफल कुराकानी गर्नेछ। जय विषय, नमस्कार।
हस्, नमस्कार, जय स्वागत छ।
अहिलेको नेपालको समाजको संरचना, नेपालमा अहिले समाजमा भइरहेको गतिविधि, तपाईँ यसै सम्बन्धमा लामो समयदेखि काम पनि गरिरहनु भएको छ एक्टिभ रूपमा। अहिले कस्तो छ समाज नेपालको?
विश्वासजी र हाम्रा प्यारा मिडियाका साथीहरू, नेपाल राष्ट्र, नेपाल समाज आज बडो विचित्र अवस्थामा पुगेको छ। आज यहाँ मापन गर्न मिल्ने ट्यान्जिबल कङ्क्रिट मुद्दाहरू अशिक्षा, बेरोजगारी, गरिबी, जातीय विभेद, अन्याय, अत्याचार, छोरीबेटी छोरीचेली भएन, बलात्कार, अपहरण, हत्या, हिंसा, कालोबजारी, मिसावट, अनेक प्रकारका समस्याहरू छन्। र ती कङ्क्रिट अनि यातायातका समस्या, बाटोघाटो, दुर्घटना, ती कुरालाई सम्बोधन गर्न छोडेर आज नागरिकका, घरका, समाजका, राष्ट्रका, व्यक्तिका यी पाल्पेबल, छुन मिल्ने, मापन गर्न मिल्ने कङ्क्रिट समस्यालाई सम्बोधन गर्न छोडेर नेपाल राज्य नै, नेपालको न्याय प्रणाली, कर्मचारी प्रशासन, यहाँको कतिपय अभियान र अभियन्ताहरू पनि अवास्तविक, अनरियल, नभएका कुरालाई समस्या बनाउने, त्यसको पक्षमा वकालत गर्ने, त्यसको पक्षमा माग गर्ने काम गर्न लागेका छन्। अलिकति कुरो छ आग्राको गर्नुपर्ने, मान्छे कुरो सुरु गरेका छन् गाग्राको, सुरुमै छक्क पर्नु होला।
हजुर,
काम कुरो एकातर्फ, कुम्लो भोकी अर्कोतर्फ, ठिमीतिर भयो के भने नि, यी वास्तविक यथार्थ समस्या छन्, नभएको समस्या मैले नभएको समस्या के थियो, जहाँ हामी समस्या थिएन त्यसलाई समस्या बनाएर अब चाहिँ हाम्रो हातमा साँच्चै ठुलो समस्या जन्मेको छ।
कुम्लो ठिमीतिर, हजुर,
त्यो समस्या भनेको आज पारलैङ्गिकताको, ट्रान्सजेन्डरिजमको समस्या हो। त्यो समस्या गर्भपतनको समस्या हो। त्यो समस्या समलिङ्गी सम्बन्धलाई वैवाहिक, कानुनी, सामाजिक, धार्मिक हरेक रूपमा व्यवहारिक मान्यता दिनुपर्छ भन्ने मागको समस्या हो। त्यो समस्या भनेको लिङ्ग परिवर्तनकारी शल्यक्रिया, एउटा सधैँ जन्मेको बालक उसलाई तिमी बालिका बनाइदिन सक्छौ भन्ने झुटो आश्वासन दिएर उसका अङ्ग प्रत्यङ्गहरू, जननेन्द्रियहरू काटकुट पारेर फालिदिएर नक्कली कपाल, लिपस्टिक चिपस्टिक लगाइदिएर त्यही बालिका भयो भन्ने प्रकारका एउटा पापमय, अनुत्पादक,
अप्राकृतिक,
अप्राकृतिक, अस्वाभाविक।
ओहो,
अघिल्लो पुस्ता 10 वर्ष, 20 वर्ष, 50 वर्ष अगाडि हाम्रो बुवाले सुन्दाखेरि त मान्छे बौला छ भन्ने हाँसउठ्दो प्रकारका यस्ता कुरा ल्याएर यसको पक्षमा आज अभियान चलिएको छ। अहिले मैले तपाईँलाई परिचय गर्दा भन्नुभएको थियो कि सिभिक कन्सर्न नेपाल, नागरिक सरोकार नेपाल, आज हामी हरेक नागरिकको, घरको, परिवारको, वास्तवमा यो कुनै धर्मको, राजनीतिक दलको, एउटा जातीयताको, क्षेत्रीयताको यो मुद्दा होइन, यो समग्र राष्ट्रियताको मुद्दा हो। यदि विवाह नै भएन भने, केटा केटा काटकुट पारेर फालियो भने, समलिङ्गी सम्बन्ध मात्रै भयो भने भोलि हाम्रो राष्ट्र कहाँ रहला, समाज कहाँ रहला, घर परिवार कहाँ रहला? यसले गर्दा हामी प्रो लाइफ, परिवारको पक्षमा, गर्भको बालकको नानीको पक्षमा, परम्परागत जुन मूल्य मान्यताहरू छन् है, सांस्कृतिक मूल्य मान्यता छन् होइन, एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छेको बिचमा मात्रै वैवाहिक सम्बन्ध हुनुपर्छ भन्ने प्रकारको कुरालाई हामी जोड दिन चाहन्छौँ। शिक्षा स्वास्थ्यको कुरालाई हामी जोड दिन चाहन्छौँ। अन्याय, अत्याचार, अशिक्षा, बेरोजगारी, विभेदका कुरालाई हामी त्यसलाई नेस्तानाबुद गर्न, परास्त गर्न, बाहिर ल्याएर एक्सपोज गरेर यो गलत छ भनेको हामी सन्देश दिन चाहन्छौँ। यसैको एक प्रकारको प्रवक्ता, यो अभियानको भनौँ, यो मुभमेन्टको भनौँ, एक प्रकारको एउटा बोल्न सिक्दै गरेको अभियन्ताको रूपमा आफूलाई चिनाउन चाहन्छु, किनकि देशको अवस्था आज नाजुक छ।
विशेष गरेर यस्तो यो समस्याले समलैङ्गिकताकोले चाहिँ विशेष गरेर चाहिँ नेपाल समुदायलाई, नेपालका समाजलाई, यहाँको चाहिँ संस्कृतिलाई, यहाँको चाहिँ परिस्थितिलाई कसरी असर पार्यो?
कसरी असर पार्यो भन्नुभयो?
हो,
जब तपाईँले समाज, घर परिवार, राष्ट्र, संस्कृति भन्नुभयो नि, कुनै पनि कुरा नेचुरल जुन दिएको छ नि, गड गिफ्टेड नेचुरल्ली प्रकृतिमै फलेको छ होइन, उब्जन्छ, झर्छ, मर्छ, सिधिन्छ, फेरि पुनरागमन हुन्छ, त्यसलाई संस्कृति भनिँदैन, त्यो प्रकृति हो।
हजुर,
जब संस्कृतिको कुरो गर्नुहुन्छ, समाजको कुरो गर्नुहुन्छ, घर परिवारको कुरो गर्नुहुन्छ, राष्ट्रको कुरो गर्नुहुन्छ, मूल्यमानता आउँछ त्यहाँनिर।
मूल्य मान्यता कुरा,
त्यो संस्कृति, त्यो धरातल होइन, त्यो मठ मन्दिर, चर्च, गिर्जा, गुम्बा, बौद्ध सहित सबै बन्ने मान्छे रहने प्रकृति चाहिन्छ, देश सिमाना सबै चाहिन्छ। तर त्यो प्रकृतिमाथि मान्छेलाई रगत बगाएर, पसिना बगाएर, ज्ञान बुद्धि लगाएर, तकनिकी लगाएर जब केही नयाँ कुरा थपिन्छ नि, तब मात्र त्यो सभ्यता भन्छ है।
तब मात्रै त्यो संस्कृति बन्छ। अनि जब मानिस विवाहबारी गर्छन्, सन्तान जन्माउँछन्, तब घर परिवार बन्छ, तब समाज बन्छ, तब राष्ट्र बन्छ। अब यहाँ कुरो छ, जब तपाईँ गर्भको बालकलाई सिधाइदिनुहुन्छ, गर्भपतन गर्नुहुन्छ, जन्मेको क्षणसम्म गर्भपतन गर्नुहुन्छ नि, तब अर्को पुस्ता जन्मिएन, त्यहाँ अब घर परिवार राष्ट्र समाज कायम रहेन। जब त्यहाँ समलिङ्गी विवाहलाई, समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिनुहुन्छ नि, के हुन्छ? दोस्रो पुस्ता गएर अब सन्तान जन्मदैन। त्यो समलिङ्गी सम्बन्ध राख्ने व्यक्तिले सन्तान जन्माउन सक्दैन, त्यो अप्राकृतिक अस्वाभाविक हो।
सक्दैन।
जब तपाईँ लिङ्ग परिवर्तनकारी शल्यक्रिया है, जेन्डर अफर्मिङ सर्जरी, अर्थात् छोरी मान्छेले म छोरा मान्छे बन्छु भनेर छोरी मान्छेको जुन रूप पहिचान गर्ने प्राकृतिक रूपमा त्यो अङ्ग कटाइ गरेर फालिदिनुहुन्छ, अनि छोरा मान्छेको अङ्ग कटाइ गरेर फालिदिनुहुन्छ, जेन्डर अफर्मिङ सर्जरी है त। उसलाई आफूले चाहेको म चाहिँ यस्तो लिङ्ग बन्छु, त्यही अनुसार मलाई चेन्ज गरिदियो भने त्यो पुरा दबाई पानी गर्ने होइन, के भन्छ प्युबर्टी ब्लकर है, उसलाई त्यो जननेन्द्रियहरू वृद्धि हुन नदिने प्रकारको औषधि खुवाउने होइन गर्नुहुन्छ नि, तब उसले गएर पछि वैवाहिक सम्बन्ध राख्न, सन्तान जन्माउनु ऊ असक्षम बन्छ।
हार्मोन। हजुर हजुर।
अब यसरी घर बनेन, परिवार बनेन, समाज बनेन, राष्ट्र बनेन त हाम्रो धर्म संस्कार संस्कृति चलिआएको परम्परा त मात्रै नभएर एउटा राष्ट्र नै जनसङ्ख्या विलुप भयो त। यसले असर गरेको ल भन्नुहोस्। आज हामी हरेक साल 18-20 लाख देशका युवाहरू है, 18-20 लाख देशका युवाहरू देश छोडेर विदेश जाँदाखेरि त देश खाली भयो, रित्तो भयो, बाँझा भए होइन, बुवा आमा घरमा छन्, मर्दा पर्दा छोराछोरी आउनु पाउँदैन भन्छ, रुन्छौँ भने भोलि विवाह नै भएन, जैविक स्त्री र जैविक पुरुषको बिचमा विवाह नै भएन, गर्भपतन मात्रै भयो, समलिङ्गी सम्बन्ध मात्रै भयो, लिङ्ग परिवर्तनकारी शल्यक्रिया मात्रै भयो भने अब त एउटा पनि मान्छे जन्मदैन भन्ने समाज बाँकी रह्यो त। असर गरौँ त।
यो हजुर सर, अर्को यो यसमै एउटा के कुरा आउँछ भने यहीसँग जोडेर, जस्तै सन्तान वृद्धिका कुराहरू, वृद्धि भइरहेको कुराहरू, जस्तै कि अहिले टेस्ट ट्युब बेबी भन्ने छ, यसमा चाहिँ अब चाहिँ आफूले चाहे अनुसारको चाहिँ बालबच्चा चाहिँ त्यसबाट चाहिँ पैदा गर्ने सिस्टम आएको छ, फर्टिलाइजेसन सिस्टम होइन। यसबाट पनि चाहिँ सन्तान उत्पादन गर्ने अहिले पछिल्लो समय चाहिँ मान्छेहरू एकदम यसमा आकर्षित भइरहेका छन्। यसमा त के हुन्छ नि सर?
सिम्पल उदाहरण, हामी नर्मल मान्छेको होइन दुईवटा हात दुईवटा खुट्टा होइन, पाँचवटा औँला पाँचवटा हुन्छ।
हो,
तर कहिलेकाहीँ एब्नर्मल के पनि हुन्छ, कसैको हातै हुँदैन। निक भिजिबिक होइन, प्रसिद्ध वक्ता है, उत्साह दिने वक्ता छन्, हात होइन खुट्टै छैन, हात खुट्टै छैन, सन्तान जन्माए।
खुट्टा छैन, अरे
तर त्यो के हो? त्यो अपवाद हो। त्यो कहिलेकाहीँ थोरै एबनर्मालिटी, एबिरेसन अपवाद हो। त्यो व्यक्ति पापी गल्ती दोषी भनेको होइन, त्यो चाहिँ कमै मात्रै हुन्छ। आइबिएबाट सन्तान जन्मन्छ, पक्का कुरा हो है। टेस्टी बेबी सन्तान जन्माइन्छ। त्यसको लागि के चाहिन्छ? त्यसको लागि पनि शुक्रकीट र डिम्ब भएको सधैँ मेल, बायोलोजिकल मेल र बायोलोजिकल फिमेल त चाहियो।
चाहियो।
त्यो दुईटाबाट लिएर अनि टेस्ट ट्युबमा राखेर होइन, गर्भ नअडिरहेको अवस्थामा त्यो राखेर फेरि पछि कति अवस्थामा आमाकै गर्भमा राखेर हुर्काउने हो, पहिलो कुरो।
हो,
दोस्रो कुरो त्यो के हो? त्यो
यो प्राकृतिक हो कि अप्राकृतिक हो, यो ईश्वरीय हो कि यो मानवीय हो कि के भयो? यसलाई कसरी
यो पूर्ण रूपमा प्राकृतिक होइन, पूर्ण रूपमा अप्राकृतिक पनि होइन है फेरि एउटा होइन, एक प्रकारको त्यो विज्ञान प्रविधिले हामीलाई सहायता गरेको हो।
सहायता गरेर त्यो उसमा गर्भमा राखिदिने?
तर त्यो जेनेटिकै होइन डिस्टोर्ट गरेर होइन पशु र मान्छे, मान्छे र अर्को गरेको होइन यो है। बायोलोजिकल मेल र फिमेलकै बिचको कुरो ल्याएर गरेको हुनाले एक अर्थमा प्राकृतिक होइन।
हजुर हजुर।
क्यान्सर लागेको सेललाई नष्ट गर्नु पनि भने जस्तै त्यो एक प्रकार हामी मान्न सक्छौँ, त्यो ठिक छ। तर यो सबैको बस र पहुँचमा पहिलो कुरो हुँदैन। अधिकांश है 99.9% जन्मने कसरी हो? घर परिवार रत्ने बस्ने संस्कार धर्म संस्कृति रत्ने कसरी हो भन्दाखेरि एकजना स्त्री र एकजना पुरुषको बिचमा विवाह भएर नै हो। भोजपत्र खाने नै त्यसरी नै होइन, सन्तान त्यसरी नै हो।
हो,
पहिलो कुरो यो खर्चिलो छ, अहिले भनिहाल्नुभयो, त्यति सबैको पहुँचमा पुग्दैन, यो सम्भव पनि छैन। त्यसको लागि पनि सधैँ आमा र बाउ त चाहियो चाहियो है, सधैँ। तेस्रो कुरा, यसले गर्दाखेरि हामी चाहिँ अब होइन कसै अरू कसैको के भन्छ यो गोद भाडामा लिएर, कसैलाई सन्तान जन्माउन जिम्मा दिएर होइन
त्यो नेपालमा अहिले पछिल्लो समय यो चलिरहेछ।
है, त्यो रूपमा जुन कुरो छ नि, त्यो केही उपाय नलाग्दा
ओहो, यो अपवाद भन्ने कि यसलाई चाहिँ अब कति के छ भने आफ्नो श्रीमतीको फिगर बिग्रिन्छ, अलिकति समस्या हुनसक्छ, बच्चा पाउँदा त तलमाथि गएर मृत्यु पनि हुनसक्छ भनेर अरू मान्छेलाई चाहिँ भाडामा लिएर चाहिँ प्रयोग भएको पनि देखिन्छ। अब हो,
सरोगेसी भन्छ होइन, यो केही उपाय नलाग्दा सन्तानको चाहना आउँदा त जन्माउन नसक्दा, सुन्नु है त, त्यो पनि एभरेसन हुन्छ नि त होइन। कतिपय सन्तान जन्माउन सक्दैन स्त्रीले पुरुषले, बाझोपन पनि हुन्छ, त्यो आफ्नै गल्ती खराबी के होइन। तर त्यो भन्दैमा अब 99%ले सन्तान नजन्माओ बिहा गरेर भन्नु मिल्दैन है त। त्यसको लागि सरोगेसी पनि ठिकै छ, एडप्सन पनि ठिकै छ, जन्म हुर्काएको बच्चा लिने काम त्यो पनि ठिकै छ होइन, कसैलाई गर्भ लिइदियो जन्माइदियो भन्नु पनि ठिकै छ, आइभीएफ पनि ठिकै छ, तर त्यो म्याक्सिमम् 99%को लागि त्यो होइन।
ठिकै छ।
यसमा हामी जानु हुँदैन, यति भन्न चाहेँ मैले सुरुमा।
अब यो भन्दै गर्दा जस्तै अब कुनै पनि बच्चा हुनको लागि शुक्रकीट र डिम्बको आवश्यक पर्छ। यो त अब शुक्रकीट त अब त यो नेचुरल त हुने भएन, त्यसलाई चाहिँ होइन अप्राकृतिक प्रकारले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। मैले यहाँ कतै देखेको छु क्रिस्चियन पास्टरहरूले पनि चाहिँ यही सिस्टममा चाहिँ प्रयोग गरेर चाहिँ छोरछोरी भएको पनि त्यो बच्चा पनि अहिले मैले देखिरहेको छु। यसलाई चाहिँ कसरी हेर्ने?
यहाँले भन्नुभएको होइन टेस्ट ट्युब बेबी आइभीएफ हो भने त्यसमा खासै आपत्ति मेरो केही पनि रहेन होइन, मान्नु पनि पर्दैन।
ओहो,
सरोगेसीको कुरा आउँदा त्यो चाहिँ मिसयुज हुन्छ है होइन। अब अर्को गरिब दुखी कमजोर व्यक्तिलाई होइन, छोरी मान्छेलाई तिम्रो गर्भमा मेरो बच्चा हुर्काइदियो भनेर होइन, त्यो तरिकाले त्यो चाहिँ त्यति नेचुरल होइन, त्यसो जानु हुँदैन। बरु कसैले हुर्काएर जन्माइदिएको सन्तान छ नि उसलाई आफ्नो होइन, कसैको अब बारे अरू नै हो, नेचुरल हो, तर अब उसको अरू कोही छैन भने उसलाई म चाहिँ मेरो सन्तान बनाउँछु भनेर, जस्तै हामीलाई ईश्वरले हाम्रो सन्तान बनाउनु भन्छौँ नि, परिवार स्वीकार होइन, नागरिकता स्वीकार, नेचुरलाइज सिटिजन पनि हुन्छ।
त्यसलाई एडप्ट गर्नु।
हामी एडप्टेड सनसिप प्राप्त गरेका छौँ भने जस्तै एडप्सन पनि अर्को प्राकृतिक एउटा तरिका हो, नेचुरल तरिका हो। आफ्नै बायोलोजिकल सन्तान भएन भने पनि सन्तान प्राप्त गर्ने, त्यहाँनिर पाप छैन। आइभीएफ पनि भयो। तर अरू प्रकारका सम्बन्ध जो चाहिँ वास्तवमा एउटा विशुद्ध यौन सम्बन्ध पनि होइनन्, जसले सन्तान प्रोक्रिएसन पनि गर्दैनन्, जो प्रोडक्टिभ पनि छैनन्, जसले पनि रोग महामारीहरू सेक्सुअली ट्रान्समिट डिजिज पनि ल्याउँछन्, जो अस्वाभाविक हुन्, जसले कहर जहर निम्त्याउँछन् घरमा परिवारमा, त्यसलाई हामीले बढावा दिनु हुँदैन। समलिङ्गी सम्बन्ध त्यस्तै प्रकारको कहर जहर ल्याउने।
यो नेपालमा अहिले यो बढिरहेको छ भन्ने धेरै रिपोर्टहरू आइरहेको छ। यो किन बढेको छ, किन चाहिँ नेपालीहरू यसमा चाहिँ आकर्षित भइरहेका छन्?
अहिले हामी कुरा गर्दैछौँ नेपाल चाहिँ विश्वमा साह्रै सोझो सरल है, अलिक गरिब पनि भयो, अभाव पनि भयो, जो पनि आयो पश्चिमबाट आयो केही भनिदियो होइन, हो भनेपछि लाग्ने जाति पनि भयो।
उनीहरूले मुद्दा हालिदिन्छ उनी नेपालीले बोक्छन्।
अनि यो वास्तवमा पश्चिमबाट गडलेस है, पथभ्रष्ट भएका, ईश्वरविहीन भएका, नास्तिक, धर्म कर्म केही नमान्ने होइन, आफ्नै सन्तान उत्पादन गरेर घर परिवार रचन बस्न नचाहने त्यस्ता व्यक्तिहरूले सोझा साझा नेपालीलाई त्यस्तो प्रकार सम्बन्ध राख्न उकासिरहेका छन्। यो पश्चिमबाट आएको एजेन्डा हो, एलजिबिटीक्यू एजेन्डा हो। यो रेनबो फ्ल्याग अथवा प्राइड होइन, रेनबो टुरिज्मको कुराहरू पश्चिमबाट आएको कुरा हो। नेपाल राज्यले, नेपाल सरकारले कति रूपमा स्वीकार गरिरहेको छ, एडप्ट गरिरहेको छ, यसको विरुद्ध हामी गर्नुपर्छ। हाम्रो माझ खासै थिएन सुरुमा होइन। कोही कोही व्यक्ति सेक्सुअली इम्पोर्टेन्ट हुन्छ, उसले विवाह गर्न सक्दैन, जान्दैन, मिल्दैन, गर्दैन, ठिकै छ, आफै छैन होइन। कोही व्यक्ति नपुंसक हुन्छन्, कोही बिहा गर्न चाहँदैनन्, त्यो अर्को पाटो हो। तर यो चाहिँ सधैँ व्यक्तिलाई अर्को बनाइन्छु भन्ने, सधैँ व्यक्तिले त्यही लिङ्ग व्यक्तिसँग सम्बन्ध होइन, यौनिक सम्बन्ध राख्छु भन्ने, पशुपक्षीसँग सम्बन्ध राख्छु भन्ने, रुखसँग विवाह गर्छु भन्ने, अथवा म चाहिँ अबदेखि उल्फ ब्वाँसो बन्छु, बिरालो बन्छु, क्याट बन्छु होइन, ड्रागन बन्छु भन्ने, यी कुरा चाहिँ विशुद्ध ओभरबोर्ड है, अतिवादी, यी गैर कानुनी, सैतानिक, गैर धार्मिक, यी अप्राकृतिक, यो कुरामा कुनै पनि गर्व गर्नु पनि केही पनि कुरो छैन।
सैतानिक
यसले मृत्यु, न्याय, दण्ड, ईश्वरीय दण्ड, न्याय ल्याउँछ र यसले हाम्रो दोस्रो पुस्तामा गएपछि समाज नै अन्त्य हुन्छ, वंश परम्परा अन्त्य हुन्छ।
भनेपछि यो चाहिँ मान्छेको इच्छा जे मन लाग्यो त्यही चाहिँ गर्नु पनि यो चाहिँ एउटा पाप जस्तो हुन्छ, एउटा कानुन विरुद्धि हुन्छ, कानुनको विरुद्ध हुन्छ भन्ने हो सर।
एक्ज्याक्टली यो हाम्रो मानिआएको परम्परागत होइन धर्म संस्कार कानुन विपरीत पनि छ। आज नेपालको मुलुक ऐनले दिएको परिभाषा अनुसार विवाह चाहिँ होइन 20 वर्ष पुगेका स्त्री र पुरुषले विवाह गर्न चाह्यो भने विवाह गर्न सक्छन्, त्यो परिभाषाको विपरीत पनि छ। संयुक्त राष्ट्रसङ्घले एडप्ट गरेको, एनियल रुजवेल्टले लेखेको, राष्ट्रसङ्घले एडप्ट गरेको 1948मा डिसेम्बर 10 तारिकमा त्यो बडापत्र अथवा मानवाधिकारको घोषणापत्रको धाराको विपरीत पनि छ। यति भनौँ न, यत्रो अब हजारौँ वर्षको विश्व मानव सभ्यतामा across all religions, all geography, all cultures है, एउटा देशको मात्रै कुरो होइन, एउटा धर्मको कुरो होइन यो। सबै धर्ममा, सबै संस्कृतिमा, सबै मतमा, सबै देश महादेशमा विवाह भनेको चाहिँ, घर परिवार भनेको चाहिँ एकजना स्त्री एकजना पुरुषको बिचको सम्बन्धबाट भएको सम्बन्ध रच्छ बच्छ, यसरी परिवार निर्माण हुन्छ, वंश होइन, सरस्वती सन्तान निर्माण हुन्छ, जन्म हुन्छ, वंश धानिन्छ, राष्ट्र समाज निर्माण हुन्छ। यसरी बुद्धि आएको थियो आजसम्म। यसले गर्दा यो चाहिँ अप्राकृतिकको समलैङ्गिकता, समलैङ्गिक सम्बन्ध, पारलैङ्गिकता, लिङ्ग परिवर्तन गर्न सम्भव छ। आज छोरा भोलि छोरी, पर्सि बिरालो, निकोर्सी बुवासो, अर्को दिन पहाड, अर्को दिन पर्वत, अर्को दिन बादल, अर्को दिन खरायो बन्छ, मान्छे बन्न मिल्छ, अथवा जे सोच त्यही हो।
यो के हो त? यो मानसिकता, यो विकृत मानसिकताको अतिवादी, व्यक्तिवादी र स्वच्छन्दतावादी। मैले जे केटाकेटी रुन्छ नि, अहिले मलाई रुन्छु, मलाई जे चाहियो हो, त्यो प्रकारको मान्छे आज बन्दैछ, बडो बालक बन्दैछ।
अब यसले गर्दाखेरि अब समुदायलाई असर पार्छ नै यसले, होइन?
अवश्य
अब समुदायले अब यो यसलाई आकर्षित गरेको जस्तो पनि देखिन्छ।
देखिन्छ, पैसा खोलो भएको छ हैन।
किन चाहिँ यो यसले चाहिँ अब किन चाहिँ यो विशेष गरेर चाहिँ युवावर्गहरूलाई पनि एकदमै चाहिँ यसले आकर्षित गरेको देखिन्छ। यो चाहिँ किन हाम्रा युवाहरू चाहिँ एकदम आकर्षित भइरहेछन् वा यहाँका मानिसहरू किन यसमा चाहिँ आकर्षित भइरहेछ?
हामी चर्चा गर्दैछौँ देशमा हैन, शिक्षा, स्वास्थ्य, रोजगारी है, नयाँ नवसृजना, नयाँ काम केही गरौँ भन्ने अवस्था छैन, बेरोजगारीको अवस्था छ हैन, अशिक्षा, अभाव, गरिबी छ, मान्छे मनोरञ्जनको उत्तिकै खाँचो छ है, मनोरञ्जनको कुरा पनि खाँचो छ, नयाँ केही काम गरौँ कि भन्ने पनि छ।
हजुर।
त्यस्तो अवस्थामा पश्चिमबाट आएर, पूर्वबाट आएर, कतैबाट आएर होइन, तिमी यसमा लाग्यो भने तिमीलाई फलिफाप हुन्छ, रुपियाँ पैसा प्रशस्त पाइन्छ, देश विदेशको यात्राको सम्भावना हुन्छ भन्छ कसैले भने केही काम नभएको व्यक्ति त बिचरा लोभमा पऱ्यो भयो त, परीक्षामा पर्ने, लालचमा पर्ने भयो। यो कुरा नबुझेको व्यक्तिले त हो कि क्या, यो पनि हुँदो रहेछ भनेर लाग्ने भयो। मुख्य कारण चाहिँ बेरोजगारी र यो चाहिँ अप्राकृतिक, अस्वाभाविक, पछि गएर आफ्नै जीवनलाई हानि हुन्छ है। आज हामीले लिङ्ग परिवर्तनकारी शल्यक्रिया गऱ्यौँ, प्युबर्टी ब्लकर हामीले लियौँ होइन, बालबालिका अङ्ग कटाइ गऱ्यौँ भने भोलि यसले क्यान्सर ल्याउँछ, आत्महत्यामा, निराशामा, हताशामा पुर्याउँछ, त्यो व्यक्ति बिहा गर्न असक्षम बन्छ, सन्तान जन्म असक्षम बन्छ, परिवार रचना असक्षम बन्छ भन्ने कुरा नबुझेर कति यसमा लागेका छन्। यसमा हामीले सचेत गर्नुपर्छ। यसैको निम्ति नै नागरिक अभियन्ताको रूपमा सिभिक कन्सर्न नेपाल, नागरिक अभियान नेपालको तर्फबाट, अभियानको तर्फबाट म यहाँहरूको माझमा आज विशेष गरी अनुरोध गरेर तपाईँको माझमा आएको छु। यो कुरा कृपया तपाईँ सञ्चारकर्मीहरूले यो कुरा म्याग्निफाई गरेर, लेखेर, बोलेर, प्रचार गरेर आम नेपाली जनसमुदायमा पुर्याइदिनु होला, मेरो हार्दिक आह्वान पनि छ।
शास्त्रमा चाहिँ एउटा चाहिँ अङ्ग कटाइ चाहिँ एउटा पाप हो भन्ने कुरा लेखेको छ। अब यो अङ्ग कटाइ चाहिँ धेरै खतरनाक पनि हो, यसमा के छ हजुरको भनाइ?
मानिसलाई अनावश्यक पाप लोभ परीक्षामा पार्ने हैन, विश्वासबाट तर्काएर लाने, रीतिविधि विभिन्न बलिदानको प्रथातिर, यहुदी प्रथातिर लाने, खतना गर्नुपर्छ भनेर लाने, यस्ता व्यक्तिले त बरु आफ्नै अङ्ग कटाइ गरे पनि हुने। I would rather that they would cut themselves off भनेर पावलले कठोर तरिकाले विभिन्न पत्रमा, गलातीका पत्रदेखि लिएर बोलेको हामी देख्छौँ। यो प्राकृतिक रूपमा ईश्वरले दिनुभएको है एउटा प्रोक्रिएसनको, सन्तान जन्मको त्यो गिफ्टलाई, दानलाई, वरदानलाई, क्षमतालाई नष्ट गर्नु भनेको आफैमा एउटा मूर्खता हो, ईश्वर निन्दा हो, ईश्वरको विरुद्धको, आफैलाई धोका हो, पहिलो कुरो। दोस्रो कुरो अझै त्यो ठुलो पाप के हो भने आफैलाई गर्नु त यति गाह्रो कुरो छ है, पाप हो भने अबोध बालबालिकालाई 3 वर्ष, 4 वर्ष, 5 वर्षको बालबालिकालाई तिमी अब अर्को बन्न सक्छौ, केटा भए केटी, केटी भए केटा बन्न सक्छौ भन्ने त्यो तरिकाले झुक्क्याएर, फकाएर, झुटो आश्वासन दिएर उनीहरूको अङ्ग कटाइ गरिदिनु, जेन्डर अफर्मिङ सर्जरी गरिदिनु है उनीहरूलाई। म छोरा मान्छे जस्तो लाग्यो भनेको भएर छोरी मान्छे छोरा छोरा मान्छे बनाइदिनु, छोरी मान्छेको अङ्ग प्रत्यङ्ग हटाएर छोरा मान्छेलाई छोरी मान्छे बनाइन्छ भने आश्वासनमा अङ्ग कटाइ गरिदिनु भनेको अर्को अपराध हो। यस्ता व्यक्तिको, यस्ता डक्टरको, यस्ता मेडिकल काउन्सिलको प्र्याक्टिसको विरुद्धमा त आजन्म कैदको सजाय हुनुपर्छ, उनको घरबार जफत गरेर भन्ने मेरो पक्का माग यहाँ म राख्न चाहन्छु। यो अपराध हो, दोस्रो कुरो। तेस्रो कुरो यो भनेको कुनै पनि राष्ट्रको त्यो समाज, धर्म, संस्कृतिको विरुद्ध हो। त्यो राष्ट्र, त्यो देशमा सन्तान उत्पादन भएन भने दोस्रो पुस्तामा सिद्धिन्छ। फेरि मैले दोहोऱ्याएँ, तेस्रो पटक दोहोऱ्याएँ, महत्त्वपूर्ण कुरा दोहोऱ्याउन हामीले अल्छी गर्नु हुँदैन होइन, कहिलेकाहीँ बुझिँदैन। दोस्रो पुस्तामा सन्तान जन्माउने के विचार गर्नु, हाम्रो बुवा आमा, हजुरबा हजुरआमा होइन, भित्र जानु हजुर हजुरआमाहरू होइन, उहाँले आफ्नो सन्तान जन्माउनु भएको थियो भने के हुन्थ्यो?
आज हामी
हामी हुने थिएनौँ। त्यो पुस्ता जसले आफ्नो सन्तान मार्छ त्यो मारिएका सन्तानद्वारै त्यो पनि मारिनेछ, अर्थात् त्यसको वंश विनाश हुनेछ। जसले गर्भपतन गर्छ, अङ्ग कटाइ गर्छ, समलिङ्गी विवाह गर्छ, गराउँछ, नानीको लिङ्गहरू कटाइ कटाइ गरिदिन्छ होइन, यो अङ्गहरू प्रजनन, त्यसले आफैलाई हत्या गर्छ। अर्को पुस्ता पुग्दा अर्को पुस्तै जन्मदैन। यो गम्भीर विषय छ, हेर्नु म के बोल्दैछु है त। त्यो पुस्ता जसले आफ्नो सन्तानको बालबालिकाको अङ्ग कटाइ गर्छ र मार्छ, त्यो पुस्ता आफ्नै सन्तानद्वारा मारिनेछ, वंश विनाश हुनेछ।
गम्भीर कुरो पनि रहेछ।
बडो गम्भीर छ, ट्राजिक छ। यो कुनै राजनीतिक दलको, एउटा धर्मको होइन, यो वैश्विक समस्या हो। यो वैश्विक विश्व मानव जातिले फेस गरेको आज समस्या हो। यो मानसिक रोग हो, यो शैतानिक, अधार्मिक, यो गडलेस एजेन्डा हेर्नु हाम्रो देशमा थोपरी राखिएको छ। Rainbow tourism, gay tourism, rainbow flag, यसको नाममा, ट्रान्सजेन्डरिजमको नाममा
सरकारले त यस्तो कार्यक्रम त सरकारी स्तरबाट विभिन्न कार्यक्रम अहिले पछिल्लो समय ल्याइरहेको देखिन्छ।
यहाँ समस्या छ। हेर्नु उनीहरूलाई अब होइन, अब रुपियाँ पैसाको लोभ लालच भयो, यस्ता समलिङ्गी पर्यटक देशमा आउँछ भन्ने कुरा भयो, त्यसका टुरिस्ट गाइडहरू तयार गर्ने, पर्यटकलाई होइन बढावा गर्ने, पिङ्क टुरिज्मलाई बढावा गर्ने काम, नेपाललाई म्यारिज हब बनाउने, जनकपुरलाई, लुम्बिनीलाई होइन यहाँ सन्तान उत्पादन गर्ने, सन्तान एडोप्सन गर्ने, सरोगेसीका माध्यम बनाइदिने, अनि ग्लोबल म्यारिज हब बनाइदिने, नेपालमा समलिङ्गीले विवाह गर्न पाउने गराइदिने। नेपाल सरकार आज ठुलो लोभमा, लालचमा, अशिक्षा र गरिबीले यो अवस्था ल्यायो, त्यसमा फसेको छ। यसको विरुद्धमा हामीले खबरदारी नेपाल राष्ट्रलाई, नेपाल सरकारलाई, नेपाल राज्यलाई गर्नुपर्छ। नेपाल राज्य र सरकारलाई भनौँ न, राष्ट्र भन्ने नागरिक त हामी यसको विरुद्धमा सचेत नै छौँ। जागा अब रहनुपर्छ, बुझ्नुपर्छ, यति भन्न चाहन्छु।
अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
यति भनौँ, हामीले विवाह नै नगरे, सन्तानै नजन्माए होइन, अङ्ग प्रत्यङ्ग काटकुट गरे, भोलि सन्तानै जन्मदैन, हाम्रो घर समाज परिवार केही पनि बाँकी रहँदैन। यसले गर्दा लिङ्ग परिवर्तन गर्ने शल्यक्रिया, समलैङ्गिकता, गर्भपतन जस्ता घोर मानवता विरोधी, ईश्वर विरोधी विकृति, विसङ्गति, अपराध, पापको विरुद्धमा हामी मुखरित हौँ। नलजाउँ, नधकाउँ। मिडियाकर्मीहरूले पनि होइन खुलेर यो विषयमा लेखिदिनु होला, बोलिदिनु होला, प्रचार प्रसार गर्नु होला। यो सबै समुदायको, नेपाल राष्ट्रको समस्या हो, विश्व मानव जातिको समस्या हो। म यति भन्दै नागरिक अभियानको तर्फबाट फेरि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
Thank you so much.